एउटा यस्तो गाउँ जहाँ 20 वर्ष पुगेको अविवाहित महिलाहरू भेटिँदैन। बाजुरा जिल्ला सदरमुकाम मार्तडीबाट 3 दिन हिँडेपछि पुगिन्छ स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिकोट। पहिले डुमकोट भनिने यो गाउँ माओवादी विद्रोह चुलिँदै गएपछि मुक्तिकोट भएको हो। गाउँको 400 परिवारको भोक रोगमा भने नामको परिवर्तनले केही फरक पारेको छैन। मानव विकास प्रतिवेदन 2015 र राष्ट्रिय जनगणना 2068 अनुसार सिङ्गो बाजुराको 64.1% जनसङ्ख्या गरिबीको रेखामुनि छ। गरिब घर परिवार पहिचान बोर्डको 2072 सालको प्रतिवेदनले 71.1% बाजुरावासीलाई गरिबको कोटीमा राखेको छ। तीनवटै प्रतिवेदनले बाजुरालाई नेपालको सबभन्दा गरिब जिल्ला भनेका छन्। बाजुराभित्रको स्वामी कार्तिक खापर गाउँपालिका सबभन्दा गरिब स्थानीय तह हो। गरिब घर परिवार पहिचान बोर्डको प्रतिवेदनले यो गाउँपालिकाको 75% जनसङ्ख्यालाई गरिबीको रेखामुनि देखाएको छ। मुक्तिकोट गाउँ सधैँ खाद्य सङ्कटमा छ। यही फागुनको दोस्रो साता यो संवाददाता मुक्तिकोट पुग्दा यहाँको 400 दलित परिवारमा दैनिक छाक टार्न धौधौ परेको देखियो। गाउँमा न कुनै रोजगारी छ न त उत्पादन। यो साल भोकमरीबाट ज्यान जोगाउन बडो मुस्किल पर्ने भयो, बलबहादुर विकले भने। खडेरीले गर्दा अन्नबालीको बिउ उम्रनै सकेन, अलिअलि उम्रेको पनि सुकिसक्यो। उनको अनुसार सिङ्गो गाउँमा कुल 4 जना सरकारी जागिरे, 1 जना नेपाल प्रहरीको जवान, 1 जना नेपाली सेनाको जवान र 2 जना खरदार तहको प्राविधिक कर्मचारी छन्। सानो भए पनि नियमित आयस्रोत भएको यी 4 परिवार बाहेक अधिकांश मुक्तिकोटवासी भोकमरीमा रहेको बलबहादुर विक बताउँछन्। छाक जुटाउन भारत पसेको गाउँको युवाले कोरोनाको कारणले गाउँ काम पाउन सकेको छैन। उनले भने, यता गाउँमा एक छाक खाएर बाँच्न परेको अवस्था छ। मुक्तिकोट डाँडोमा बसेको पुरानो दलित बस्ती हो। यो डाँडोमा खेतीयोग्य जमिन पनि निकै कम छ। त्यसमाथि प्राय सालैपिच्छे खडेरी पर्ने गरेको छ। खडेरी नपरे पनि गाउँको उब्जनीले एकाध महिना मात्र धान्ने औजने विकले बताइन्। भारतमा कमाएर होस् कि साहुको ऋण काटेर खाने त चामल किनेरै हो, तर यो साल कोरोना आएर उता पनि राम्ररी काम पाएको छैन, उनले भनिन्। मेरै श्रीमान पनि भारतमा काम नपाएर खाली हात यताउता गरिरहनु भएको छ। मुक्तिकोटमा खाद्य सङ्कट र कुपोषणको अध्ययन गरेको गैर सरकारी संस्था फियान नेपालका कार्यकारी निर्देशक अशोक सिंह यो गाउँको 95% बासिन्दा चरम खाद्य सङ्कट र कुपोषणमा रहेको बताउँछन्। शरीरलाई पुग्दो खाना नपाएर खास गरी गर्भवती र बालबालिका कुपोषणको चपेटामा परेको र बाल मृत्युदर उच्च भएको उनले बताए। जनक र रेली विकले 4 सन्तानलाई 4 वर्ष कटाउन सकेनन्। अहिले काखमा रहेको पाँचौं सन्तानलाई पनि कुपोषणले च्यापेको छ। आमाको दुध आउँदैन, ऋणपान गरेर पाउडर दुधले बचाइरहेको दुई सन्तानको विकासको अवस्था नाजुक रहेको छ। फियान नेपालका कार्यकारी निर्देशक सिंहको अनुसार मुक्तिकोटमा अहिले 30 भन्दा बढी बालबालिका कुपोषणग्रस्त छन्। गत एक वर्षमा कुपोषण लगायत समस्याबाट 6 जना बालबालिकाको मृत्यु भइसकेको छ। कुपोषणबाट 1 वर्षको छोरा गुमाएकी लुडी विक भन्छन्, आफैले भात खान नपाएपछि दुध आएन, दुधै चुसाउन नपाएर बच्चा गुमाए। लुडीको छिमेकी बलबहादुर विक गाउँमा धेरैजसो आमा आफै कुपोषित रहेको बताउँछन्। काहली लाग्दो अवस्था भए पनि सरकारले ध्यान नदिएको बताउँदै उनले भने, उपचार त टाढाको कुरा, कोही कुपोषण जाँच्न समेत आएको छैन। मुक्तिकोटको 32 वर्ष पुगेका अधिकांश आमाले 7वटासम्म सन्तान जन्माएका छन्। जनसरा विक त 32 वर्ष पुग्दा 12 पटक गर्भवती भइन्। अहिले उनको 8 छोराछोरी छन्। जन्मान्तर एकदमै कम छ। जनसराकी छिमेकी 28 वर्षीय बिजु विकले 7 बच्चा जन्माइन्। उनले भने 6 महिना पुगेकी एक छोरी गुमाइन्। 30 वर्षीय रोशनी विकले पनि 7 छोरा छोरीलाई 2 महिना पुगेको एक छोरी मात्र गुमाइन्। बिजु र रोशनी कम शोक परेको आमामा गनिन्छन्।
यो गाउँमा परिवार नियोजन सम्बन्धी जानकारी पुगेको छैन। भौगोलिक विकटताको कारण स्वास्थ्यकर्मी त के स्वास्थ्य सन्देश समेत मुक्तिकोट पुग्दैन। धेरै बच्चा पाएको महिलाहरूको स्वास्थ्य अवस्था एकदमै कमजोर छ। पाठेघर खस्ने लगायतको समस्या भए पनि उपचार पाएको छैन। मुक्तिकोट नजिकै रहेको रघुमाता माविको प्रधानाध्यापक प्रकाश बम अधिकांश विद्यार्थी कक्षा 8मा पुग्दा नपुग्दै विवाह गरेर भारततिर लाग्ने गरेको बताउँछन्। त्यही मुक्तिकोटकी 18 वर्षीय शोभा विक भने 10 कक्षासम्मै पुगिन्, तर योभन्दा माथि पढ्न बाहिर पठाउने पैसा हुँदैन भन्दै आमा बुबाले बिहे गरिदिनुभयो। 5 महिनाकी गर्भवती उनले भनिन्, मेरो सबै साथीको बिहे भइसकेको छ, धेरैजसोले बच्चा पाइसके। गाउँका बलबहादुर विकको अनुसार गएको एक वर्षमा 30 जोडीको बालविवाह भयो। हाम्रो गाउँमा 20 वर्ष पुग्दा बिहे नगरेको मान्छे भेटिँदैन। उनी भन्छन्, केटाहरू बिहे गरेर पैसा कमाउन भारत जाने ध्याउनमा हुन्छन्।